मा कसम कति राम्रो राम्रो कारहरू गइरहेछ गाइस है। यहाँ चाहिँ मलाई एकदमै डर लागिरहेछ हिँड्नलाई। अनि यो छेउछेउमा चाहिँ बाइचान्स एक्सिडेन्ट भयो भने चाहिँ हामीलाई जे होस् बाँच्न धेरै गाह्रो हुने रहेछ। अनि यहाँ हेर्न सकिन्छ मुवारको यहाँ ऊ ट्याग लागिरहेछ। मुवार चाहिँ अब यहाँबाट 30 किलोमिटर भने होला लगभग, धेरै टाढी पर्छ होइन, त्यस्तै होला। अनि यहाँको हाइवे रोड हेर्दाखेरिमा चाहिँ एकदमै झकास एन्ड बवाल लाग्यो मलाई। तपाईँहरूलाई कस्तो लाग्यो है? यहाँ हेर्न सकिन्छ एकदमै सुन्दर फुल फुलिरहेछ। ऊ त्यो पर कहाँ भन्दाखेरि यहाँ हेर्न सकिन्छ। म चाहिँ यहाँ पुरा तपाईँहरूलाई जुम गरेर देखाइरहेको छु। यहाँ हेर्न सकिन्छ एकदमै बवाल फुल छ भनेको को आयो। यता देख्न सकिन्छ, यता चाहिँ तेलघारी हो है। मैले सोचेको पनि थिइनँ कि यस्तो राम्रो ठाउँ एन्ड झकास एन्ड बवाल ठाउँमा चाहिँ प्रवेश हुन्छ भनेर होइन। एकदमै रोमान्टिक फिल भइरहेछ मलाई। र अहिले चाहिँ हामी यस्तो ठाउँमा झकास एन्ड बवाल तरिकाले अगाडि बढिरहेछौँ। जे होस् यहाँको माहौल हेर्दाखेरिमा र यहाँको नेचर हेर्दामा नेपालभन्दा धेरै सुन्दर प्राकृतिक छ जस्तो फिल गराउने रहेछ। र नेपालभन्दा धेरै सुन्दर पनि लाग्यो ठाउँ ठाउँ चाहिँ होइन। र त्यति धेरै पनि नभनौँ। यहाँ हेर्न सकिन्छ अहिले पछाडि एकदमै खाली छ। यो अगाडि जाम होला सायद होइन। यहाँको रोड भनेको चाहिँ घरिघरि मात्रै खाली हुने हो, नत्र भने खाली भन्ने नाम निशानै हुँदैन यहाँ। यस्तो यस्तो बबाल ठाउँ छ यहाँ है। यहाँको रोड एकदमै धेरै बिजी र यहाँ बाइक आउँदैछ। कार हेर्नु, बाइक हाँकेको हेर्नु होला। ओहो ओहो यार, कस्तो डर लागेको छ यार, मुटु चिसो हुने गरी हाँक्छ यार यहाँको ड्राइभरहरूले गाडीहरू। बाफ्रे बाफ्रे बाफ, डरै लागेर आउँछ यार गाइज। देख्नुभयो नि यहाँको टप स्पिड, बाफ्रे हैट म सक्दिनँ बा, एकदमै बवाल लागिरहेको छ मलाई चाहिँ होइन। जे होस् फर्स्ट टाइम यता घुम्न आइरहेको छु 2 वर्ष प्लस पछि होइन। अब त यहाँ लगभग आएको म 25 महिना भयो। 25 महिनामा जे होस् फर्स्ट टाइम यतातिर चाहिँ एन्ट्री गरिरहेको छु मैले। ओ तेरी होमस्टे पुलाइ भने चाहिँ यता पारी देखाइरहेको छ। यो पारी जङ्गलतिर छ कि क्या, झकास बवाल। ओके गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नु होला। अनि हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, बोरिङ लाग्यो कि होइन, अलिकति इन्ट्रेस्टिङ लाग्यो कि अलिकति राम्रो लाग्यो कि, पक्कै नै कमेन्ट गर्नुहोस् है त गाइज है। हामी चाहिँ अब यस्तो ठाउँमा इन्जोय फुल हानिरहेछौँ, के गर्ने है। एकदम झकास छ यार ठाउँ त यार, यहाँको रोडै लोभ लाग्दो छ क्या। अब चाहिँ म त्यो फुल भएको ठाउँमा पुग्न पुग्न लाग्यो। देख्न सकिन्छ यहाँ फुलहरू छ। यो फुलहरू भएको ठाउँमा चाहिँ पुग्न पुग्न लागिरहेको छ। त्यति टाढा छ है त। नेपाली हो नि यार, चप्पलमै हिँडिरहेको छौँ हामी त, चप्पल कट्टु यस्तो तरिका। गाइज आजको डेट भनेको चाहिँ इन्ट्रेस्टिङ मोमेन्ट भइरहेछ। बाइकले झन्डै छुए, बाइकले झन्डै छुए। सुशीला भनौँ कि यो बाटो अब चाहिँ हिँडेर न म काबु भइसक्यो अहिले नि। बाइकले झन्डै छुयो यार।
खासमा हामी यो देखेको न हिँड्ने मान्छे।
यार यस्तोमा हिँड्नु नहुने हो क्या। यहाँ हेर्न सकिन्छ एकदमै बवाल छ यो फुल चाहिँ। मैले चाहिँ अघिदेखि यो फुललाई खिच्न खोजिरहेको थियो, मैले चाहिँ अब भर्खरै यो ठाउँ आइपुगेँ है। यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा दामी छ
रिक्स लिएर ग्यालरीबाट कस्तो राम्रो भिडियो फिल्म हुन्छ यार।
गाइज। हुने हो त, दामी छ यार, दामी छ यार। गाइज यो सिन हेर्न सकिन्छ यार, एकदमै दामी रुख रोपेर रहेछ, धेरै बवाल लाग्यो यार यो। यस्तो दामी छ है यहाँको सिन हेर्नु होला। यहाँ चाहिँ पुरा होइन कारहरू यस्तो तरिकाले अगाडि बढिरहेछ। यहाँ चाहिँ पुरा 1 2 3 2 4 5वटा बाटो रहेछ यहाँ। यहाँ चाहिँ यहाँ हेर्न सकिन्छ यति अग्लो पानी ट्याङ्की। गाइज यस्तो ठाउँ तपाईँहरूले कहिले देख्नु भएको थियो गाइज? देख्नु भएको थियो भने कमेन्ट गर्नुहोस्, होइन भने भिडियोलाई लाइक कमेन्ट गरेर अगाडि बढ्नु होला। ए भ्याउला है भ्याउला कम्पनी गाडीले।
यो चाहिँ हाम्रो कम्पनी गाडी यता घुमिरहेछ गाइज। हेलो बस, थाहा छैन यार मलाई। जाउँ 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 गाइज। हामी चाहिँ अब यता इन्ट्री गर्दैछौँ है त। यस्तो दामी ठाउँ यार गाइज, तपाईँहरूले कहिले देख्नु भएको थियो साँच्चीकै भने क्या, विदेश भने विदेशै हुँदो रहेछ क्या, कहाँ नेपाल कहाँ विदेश यार। बाफ्रे यार, यस्तो बवाल ठाउँ त यार, पुरै हेर्दै पुरै लोभ लागेर आउँछ क्या। यहाँ हेर्नु न गाइज, कति राम्रो ठाउँ क्या। यहाँको हाइवेहरू हेर्नु त, रोडको बिचमा यहाँ डबल वे छ। यहाँ यो बिचमा चाहिँ पुरा तपाईँको होइन पुरा फुलसुलहरू रोपेको छ, एकदमै दामी छ क्या। यता हाम्रो थारू सरलाई हेर्दाखेरि त पुरै होइन भर्खर यार बवाल देखिरहेको छ यार गाइज। अब चाहिँ हामी यता साइडबाट चाहिँ यस्तो छिर्नेछौँ है त। कमलाले टोकेर गाइज आज खतम पारे यार। गाइज हामी चाहिँ फाइनली होइन यस्तो ठाउँमा चाहिँ आइसकेको छौँ र हामी चाहिँ हिँड्दै हिँड्दै लगभग हामी निस्केको 1 घन्टा भइसक्यो होइन। अब चाहिँ हामी बबाल ठाउँमा आइसकेको छौँ। अनि यहाँ कहिले बनायो यो? यो भर्खरै बनायो? ए हो र। अब हामी यहीँबाट भित्र छिर्छौँ गाइज है। उहाँ सुशील सर चाहिँ त्यहाँ हल्का च्यान घारी छिरेर आउनुहुन्छ अरे। त्यो त च्यान घारी छ है गाइज। ओ यार डर लाग्यो यार, डर लाग्यो डर लाग्यो डर लाग्यो। उडाउला है कारले, झ्यापै उडाउन सक्छ नि कारले फेरि। यहाँको ठाउँ हेर्दा मा यहाँ हेर्न सकिन्छ गाइज।
यसो हुन्छ हेर्ने।
गाइज यहाँ हेर्नु होला, मुस्लिमहरूको च्यान चाहिँ यस्तो छ है।
यो मसान घाट हो।
कब्रस्तान चाहिँ यस्तो दामी सजाएर राख्दो रहेछ यहाँ चाहिँ,
नेपालमा चाहिँ मसान घाट भन्छ, यहाँ चाहिँ कब्रस्तान
यस्तो बवाल छ है गाइज।
यसरी बनाउँछ।
अनि त्यहाँ हेर्न सकिन्छ मुरलीमा मुहार बन्दया मेलाका लेखाएर रहेछ, बन्दरया हेर्न सकिन्छ हाम्रो सुशील थारूलाई। र उहाँले हल्का दारू पनि हान्नुहुन्छ कहिलेकाहीँ भनेर भन्दा नराम्रो सुन्छ।
यहाँबाट भित्र छिर्ने
ल गाइज यहाँ हेर्न सकिन्छ कब्रिस्तानमा चाहिँ हामी पुरा यहाँ भिडियो सुट गर्दैछौँ। यहाँ चाहिँ यस्तो प्रकारको रहेछ र त्यहाँ के लेखेको छ तपाईँहरू भाषा आउनेहरूले यहाँ हेर्न सक्नुहुनेछ।
कब्रिस्तान
एकदम दामी छ। यो चाहिँ मसान घाट हो।